गोजमुमो केन्द्रीय उपाध्यक्ष एवं जीटीएका पूर्व उपाध्यक्ष डाक्टर लोपसाङ लामालाई आज पार्टी कार्यालयमा एक श्रद्धाञ्जली सभाको आयोजना गरी पार्टीगत रूपमा 108वटा दियो बालेर उनको आत्माले चिर शान्ति पाओस् भनी प्रार्थना चढाउँदै श्रद्धाञ्जली अर्पण गरिएको छ।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
यस अवसरमा पार्टी अध्यक्ष विमल गुरुङ लगायत केन्द्रीय समिति, महकुमा समिति अनि समितिका पार्टी कार्यकर्ताहरू उपस्थित रहेका थिए। पत्रकारहरूसितको कुराकानीमा विमल गुरुङले उनको निधन भएपछि उनलाई श्रद्धाञ्जली चढाउन उनको घर पुगेका थियौँ। आज उनको अन्तिम शव यात्रा निकालिँदैछ। 2017देखि यता उनी पार्टीका कार्यकारी अध्यक्षको पदमा रहेर आफ्नो कार्यभार निभाएका थिए। उनको निधनले पार्टीलाई ठूलो क्षति पुगेको बताउँदै गुरुङले हामी शोकमा छौँ भनी बताए। उनको मृत्युले पार्टीलाई धेरै कुराहरूमा दुःख लागिरहेको साथै जातिको निम्ति काम गर्दा नै उनी जेल पनि बसेको यस्तो धेरै कुराहरू डाक्टर लामाले सहेको गुरुङले बताए।
विशेष गरी त अझ हाम्रो डाक्टर लोपसाङ लामाको है जुन प्रकारको एउटा अचानक है जुन प्रकारको एउटा देहान्त भयो, यो विषयहरूमा 20 तारिक भएको घटना अनि हामी लगत्तै उहाँको वासस्थानमा उहाँलाई एउटा श्रद्धाञ्जली चढाउन पुगेका थियौँ। र आज चाहिँ हामीले एउटा पार्टीगत दार्जिलिङ महकुमा समितिको पक्षबाट सबै समष्टिको प्रतिनिधिहरूलाई बोलाएर चाहिँ एउटा उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति एउटा श्रद्धाञ्जली कार्यक्रम गरेका हौँ। र सबै हाम्रो सेन्ट्रल कमिटी, नारी मोर्चा, युवा मोर्चाका बडीहरू अनि विभिन्न प्रकारको हाम्रो सङ्घ संस्थाका कार्यकर्ताहरू पनि आएर श्रद्धाञ्जली कार्यक्रममा समावेश भएर आज हामीले उहाँलाई, आज उहाँको अन्तिम यात्रा पनि हो, आज उहाँलाई दफनाउनुहुन्छ अनि यही एउटा माहौल बनाएर आज हामीले उहाँको आत्मालाई शान्ति होस् भन्नको निम्ति।
श्री लेकटाङ लोपसाङ लामा गोर्खा जनमुक्ति मोर्चाको कुन चाहिँ पदमा हुनुहुन्थ्यो अहिले?
विशेष गरी त उहाँ एउटा गोर्खा जनमुक्ति मोर्चाको 2017देखिको यता चाहिँ वर्किङ प्रेसिडेन्ट थियो अघि उहाँलाई एउटा वर्किङ प्रेसिडेन्टको चार्ज दिएको थियौँ। अनि त्यो हैसियतमा उहाँले आफ्नो एउटा जातिको निम्ति, यो समाजको निम्ति जुन प्रकारले आफ्नो योगदान दिनुपर्ने विषय थियो, एकदमै सशक्त प्रकारले उहाँले कहीँ पनि कतै पनि आज हलफल नगरिकन उहाँले आफ्नो एउटा कार्यभार निभाउनु भएको थियो। अनि त्यो समयमा धेरै जटिल समस्या थियो, धेरै कष्ट थियो, तरै पनि उहाँले आफ्नो एउटा कार्यभार सम्हालेर लगेको थियो। र हाम्रो एउटा पार्टीमा धेरै ठुलो क्षति भयो, ठुलो क्षति भयो। हामी एकदमै शोकमा छौँ। एकदमै उहाँको एउटा यो जुन चाहिँ एउटा मृत्युले हाम्रो पार्टीको एउटा धेरै कुराहरूमा आज दुःख लागिरहेछ हामीलाई।
उहाँ तपाईँहरूको समयमा है सभासद पनि हुनुहुन्थ्यो, उहाँको डिपार्टमेन्ट के थियो?
उहाँ एउटा सभासदको एउटा 45 नम्बर समष्टिको एउटा सभासद हुनुहुन्थ्यो अनि उहाँ एउटा सभागृहको अध्यक्ष पनि हुनुहुन्थ्यो अघि, अनि उपाध्यक्ष पनि हुनुहुन्थ्यो। यसरी हामीले एउटा राम्रो उहाँलाई एउटा जग्गा दिएर उहाँलाई एउटा उहाँको पहिचान उहाँले बनाइसकेका थिए। उहाँले आफ्नो एउटा त्यो अवधामा बसेपछि जुन प्रकारले एउटा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको एउटा हरेक कुरोहरूलाई एउटा सिस्टममा तरिकाले उहाँले गर्नुहुन्थ्यो। त्यो सिस्टम तरिकामा हामी आफै पनि एउटा समावेश भएर काम गरेका हुन्थ्यौँ। र उहाँको काम गराइमा एकदम सहनशील, एउटा राम्रो प्रकारको वातावरण, मिठो प्रकारको एउटा धैर्यता प्रकारको उहाँले प्रकारले काम गर्नुहुन्थ्यो। धेरैभन्दा धेरै उहाँले एउटा जातिको निम्ति काम गर्दाखेरि उहाँले जेल पनि बसेका हुन्। धेरै कुराहरूमा उहाँलाई विघ्न बाधा भएको, धेरै पुलिसको टर्चरहरू पनि भेटेका हुन्। यस्ता चिजहरू धेरै कुरा सहेका हुन्।
आज जुन प्रार्थना सभा तपाईँहरूले यहाँ राख्नुभएको छ ती नै भएर चल्छ यो?
आज हामीले उहाँको नाममा नै आज हामीले गरेका हौँ कि उहाँको आत्माले शान्ति पाउन्। हामीले 108वटा दियो बालेर उहाँको एउटा स्वर्गमा बास होस् भन्नको निम्ति आज हामीले यो कार्यक्रम गरेका
सबमिट गर्नुभएको थियो ममता ब्यानर्जीलाई रिगार्डिङ त्यो लिजको लागि, त्यसको केही चिठीको केही रिप्लाई आयो?
विशेष हामीले हाम्रो पक्षबाट दिनुपर्ने काम त गरिसकेका छौँ र उहाँकोबाट जवाब पाएको छैन। हामी क्वेरी गर्छौँ यो विषयमा।
जस्तो आज युनियन बजेट छ, सीतारमनले भनेको छ will focus on infrastructure भन्दैछ उनीहरूले।
हजुर।
र जिटिएले पनि तपाईँको 12 करोडको एस्टिमेट एनएचपिसीलाई बुझाएको छ। तपाईँलाई के लाग्छ यो जुन चाहिँ हाम्रो टिस्टा NH-10 छ त्यसको लागि केही पहल?
होइन, अब एउटा कुरो के हो भने एनटिपिसीलाई, एनएचपिसीलाई जिटिएले 12 करोड माग्नु भन्ने त लाजमर्दो कुरो होइन, शरम लाग्दो कुरो होइन। सरकारले एउटा कम्पनीलाई पैसा माग्नु, क्षतिपूर्ति गर्नुपर्छ। त्यो एउटा सिस्टम भारत सरकारको माध्यमबाट धेरै कुरो आज त्यसको प्रोसेस हुन्छ, त्यो माध्यमबाट गर्न सकिन्छ। तर अहिलेको कुरो होइन, धेरै अगाडिदेखिको यस्ता चिजहरू हुँदै आएका हुन्। अनि एनटिपिसी होस् या एनएचपिसीले राम्रोसँगले उहाँहरूले बातचित गर्यो भने उहाँहरूले राम्रोसँगले कोअपरेट गर्छन्। तर आज यत्रो पहिरोग्रस्त भएको जग्गा होइन, भीषण यो भल पहिरोले आज ध्वस्त भएको जग्गाहरूमा आजसम्म पनि फेरि आज भिखारी जस्तै टुमाउटे जस्तै पैसाहरू मागिरहनु पर्ने, यो सभाको गृह छैन, सभाले एउटा पास गर्दैन, सभाको गृहले पास गरेर आज बङ्गाल सरकारलाई आज रिकमेन्ड गर्नलाई, त्यस पश्चात सेन्ट्रल गभर्मेन्टबाट एउटा पाउनुपर्ने सहुलियतहरू अघि यो चिजहरूको एउटा प्रोसेस छ नि। तर आज एनटिपिसीलाई जिटिएले डाइरेक्ट हामीलाई यति करोड दिनुपर्छ भन्नुको माध्यम चाहिँ के हो? त्यहाँ कतिवटा आज मानिसहरूको घरहरू क्षतिग्रस्त भएका छन्, त्यसको बायोडाटा, त्यसको डिटेल्स अघि त्यो सबै कुरो जेन्युन हो होइन, सबै कुरो भोलिको दिनमा फ्रड पनि हुनसक्छ नि त। यस्तो त आजसम्म दार्जिलिङ पहाडमा फ्रड भइरहेछ हरेक कुरोहरूमा, हरेक डेभलपमेन्टमा, भनेपछि भोलिको दिनमा फ्रड हुँदैन भन्ने कुरा छैन, धेरै कुरो हुन्छ। त्यसले गर्दा यो चिजहरूलाई एउटा लिगल सिस्टममा गऱ्यो भने सरकारले होस् या कम्पनीले यो पैसा दिनैपर्ने विषय हुन्छ। तर यसको तरिका जसरी अघिको दिनमा हामीले 29 माइलको हरेक बासिन्दाहरूलाई राम्रो ह्यान्डसम एमाउन्ट दिनमा सक्षम भएका थियौँ। अनि उहाँहरूकोबाट आठ आना पनि खाएन है हामीले, आठ आना पनि खाएन, मिठो प्रकारको उहाँहरूले पाएको थियो। अहिले पनि उहाँहरू त्यहीँ बस्छ, फेरि त्यहीँ बसिरहेको छ। यस्तो उहाँहरूसँग एउटा गिभ एन्ड टेक एकदम राम्रोसँगले बनाउनुपर्छ। तर आफ्नो स्वार्थको निजी फाइदाको लागि मात्र हो भने जनताको फाइदा हुँदैन। यस्तो चिजले चाहिँ आज गाह्रो परिरहेछ। Thank you, नमस्कार।
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, Sevoke Road, Siliguri, 8069220660।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।